यहाँबाटको भ्यू चाहिँ यस्तो देखिन्छ। It looks so nice, एकदम ब्युटिफुल छ। मलाई यो फुल देखेर घरको याद आयो। हाम्रो घर आँगनमा गाउँघरतिर यो फुलहरू मजाले रोपेको हुन्छ। सिंहासन छोडेर यो ठाउँमा आएर यो जुन जेन मोनास्ट्री इस्टाब्लिस गरेको थिए। सो फ्रम that time यो ठाउँ प्रसिद्ध हुँदै आयो।
Rồi qua nhà đi em, ăn cơm ăn mì ăn lẩu đi em.
Hello guys, स्वागत गर्छु म तपाईँलाई अर्को नयाँ भिडियोमा। र म यो भिडियो स्टार्ट गरिरहेको छु साँझको बेलामा, सो अलिकति अँध्यारो छ। खासमा यो भिडियो यहाँ स्टार्ट गर्नुको रिजन चाहिँ के भन्दाखेरि म तपाईँहरूलाई मेरो यो होस्टेलको बस्ने एरिया देखाउन चाहिरहेको थिएँ, सो त्यही भएर यो भिडियो बनाउँदैछु। एन्ड यो भिडियोमा म तपाईँहरूलाई नेक्स्ट ठाउँ पनि देखाउनेवाला छु, जुन चाहिँ अब म लगभग 5-10 मिनटमा यहाँबाट निस्किन्छु। सो स्टार्टिङ the video, यो जुन मेरो ठाउँ देखिरहनु भएको छ यो चाहिँ मेरो स्लिपिङ एरिया हो, जहाँ चाहिँ यस्तो खालको देखिन्छ। भेरी सिम्पल, भेरी प्रिमिटिभ छ होइन। सामानहरू मैले मेस्टअप गरेको छु सबै, but it's okay, it's fine. र यस्तो बस्ने एरिया लगभग यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, लगभग 15वटा ठाउँ छ यस्तो बस्नलाई। अनि सी यो जुन छ सबै जति ठाउँ देखिरहनु भएको छ यो हो बस्ने एरिया। अनि यहाँबाटको भ्यू चाहिँ यस्तो देखिन्छ। It looks so nice, एकदम ब्युटिफुल छ। दालात एकदम फुल अफ नेचर, बट यति पनि रिमोट छैन कि like you don't get any facility, you get every facilities, restaurants, hostels, hotels अनि ट्रान्सपोर्टेसन फेसिलिटिज सबै पाउनुहुन्छ तपाईँ यहाँ। See the view is so nice. अनि यो हो जुन मेरो बस्ने एरिया। लाइक योभन्दा डाउन फ्लोरमा अलिकति राम्रो छ, किनकि you have तलमाथि गरेर बेड छ अनि अ बिट मोर प्राइभेसी। तर यहाँ चाहिँ अलिकति छैन। यो चाहिँ अलिकति सस्तो बस्ने एरिया हो तलको भन्दा। तलको मोर प्राइभेसी हुन्छ, सो अलिकति महँगो छ। अब मेरो त के privacy, I don't have anything. अनि त्यस्तो खासै कम्फर्टेबल ठाउँ पनि मलाई चाहिँदैन, सो मैले चाहिँ यो एरिया बुक गरेको। I can at least save some money होइन फ्रम here. So या मैले चाहिँ तपाईँहरूलाई मेरो यही डोम देखाउँछु भनेर यो भिडियो बनाएको, तर यही भिडियोमा तपाईँले अर्को ठाउँ देख्न सक्नुहुन्छ जुन चाहिँ म अहिले जाँदैछु। मोनास्ट्री लगभग यहाँबाट 20-25 मिनटको बाइक राइडमा छ। सो मैले त्यसको लागि ग्र्याब बुक गर्छु and I get to see you there. म चाहिँ अहिले एक्ज्याक्टली भन्नुपर्दाखेरि म छु गेटमा। सो भिडियो स्टार्टिङ गर्ने बेलामा I don't feel that much confident, so अलिकति कन्फ्युज भइहाल्छु के बोल्ने भनेर। सो अहिले जुन यो तपाईँहरूले देखिरहनु भएको छ यो अगाडि, यो हो गेट लेकसम्म जानलाई, र जुन मोनास्ट्री म अहिले जाँदैछु त्यो मोनास्ट्री जानलाई। बट बाटोमा एउटा यहाँ सानो बुद्धजीको मूर्ति पर्दो रहेछ, सो अलिकति यहाँ बसेर थोरै रेस्ट लिन लागेँ। हालाकि अब म यहाँबाट मेरो अलिकति हिँडेर मोनास्ट्रीसम्म पुग्नलाई लगभग 1.5 किलोमिटर समथिङ लाग्छ, लगभग 25 मिनट जति हिँडेर। सो म चाहिँ यहाँबाट अब निस्किन्छु। अनि मैले तपाईँहरूलाई त्योभन्दा पहिला यहाँको यो सानो बुद्धको टेम्पल देखाउँछु। लुक्स लाइक this. एकदम एकदम पिसफुल ठाउँ छ र रमाइलो लाग्यो। स्टार्टिङ रमाइलो छ। यो जुन मेरो डेस्टिनेसनको प्लेस छ यसको स्टार्टिङ लुक्स लाइक this. यो चाहिँ एउटा के भन्छ, यो लेकको नाम के थियो, Tuyen Lam lake national tourist area.
सो यो बाटो हुँदै चाहिँ म अब जान्छु लेकमा। लेकको नजिकै मोनास्ट्री छ, मोनास्ट्री एक्सप्लोर गर्छु। अनि मलाई भोक पनि लागिरहेको छ। सो म सायद मेरो आजको डिनर, अहिले कति भयो टाइम भइरहेछ अहिले लगभग 5 बज्न लाग्छ, 4:45 भएको छ। अनि so I'll be probably doing my dinner there, over there, कुनै राम्रो ठाउँ मिल्यो भने। अनि यो the place looks like this. म अहिले I think त्यो लेक साइड एरियामा आइसकेको छु। अनि you can see the parking down there. र खासमा लेक चाहिँ त्यो साइडमा हो, तर म चाहिँ अहिले मोनास्ट्री जाँदैछु, त्यही भएर ओ नो, त्यही भएर यो जुन अर्को रोड छ त्यो रोड हुँदै मोनास्ट्री जाँदो रहेछ। सो म यो रोड हिँड्दैछु अहिले, तर लेक जानलाई I think त्यो बाटो जानुपर्छ। या सो पहिला म मोनास्ट्री भिजिट गरेर आउँछु, त्यसपछि लेकतिर आउँछु I think. अनि त्यो लेक साइडमा कुनै न कुनै रेस्टुरेन्ट त अफकोर्स होला खानु खानलाई, अनि खाना खान्छु। हालाकि अब यो ठाउँ यस्तो देखिरहेको छ, त्यो डक मोनास्ट्री चाहिँ गुगल गरे अनुसार 24 आवर्स ओपन भनेर देखाइरहेको थियो, त्यही भएर सायद यहाँ कोही पनि आइरहेको छैन, सब मान्छे तलतिर गइरहेछ। मोनास्ट्री हल्का, एकदम हल्का भन्दा पनि धेरै नै क्वाइट प्लेस होला I guess, त्यस्तो धेरै सोर सराबा नभएको ठाउँ होला। अनि यो साइडमा एउटा घर रहेछ, तर एकदम पुरानो, सायद अब्यान्डन्ड हाउस हुनसक्छ। तर I can see some horses there, that means someone is still living. Wow, अलिअलि यहाँ युनिक युनिक रक्सहरू देखिरहेको छु मैले। त्यो त हल्का नर्मल देखिन्छ, बट यो चाहिँ हल्का युनिक देखिरहेछ। And it looks like mountain जस्तो देखिरहेछ समहाउ। मलाई यो फुल देखेर घरको याद आयो। हाम्रो घर आँगनमा गाउँघरतिर यो फुलहरू मजाले रोपेको हुन्छ, रोपेको हुन्थ्यो पहिला, I don't know अहिले कस्तो के कस्तो छ। अनि यो जुन फ्लावर छ यो पनि हुन्थ्यो हाम्रो घरतिर। सो बेला बेलामा यता आउँदाखेरि घरतिरको भाइब फिल भइरहेको छ, घरको याद आइरहेको छ। म चाहिँ अहिले मोनास्ट्री आइसकेँ। मोनास्ट्री भन्नु या टेम्पल भन्नु कुरा एउटै हो। म्यापमा टेम्पल पनि आइरहेको थियो, मोनास्ट्री पनि आइरहेको थियो, सो अलिकति कन्फ्युज भइरहेको थिएँ म, तर कुरा एउटै हो। र यो जुन ठाउँ देखिरहनु भएको छ यो एउटा क्याफे पनि हो र केबल कारको स्टेसन पनि हो। तर I think cable car अहिले बन्द भएको छ कि के हो, गेट बन्द थियो एन्ड मैले कोही पनि मान्छे देखिरहेको छैन अहिले यहाँनिर। अनि यो जुन अगाडि गेट देखिरहनु भएको छ यो हो मोनास्ट्रीको गेट। म जहाँ चाहिँ अब म एन्टर गर्दैछु, क्याप्ट्रियो डालात केबल कार। सायद टिकटहरू केही पनि लिनु पर्दैन, त्यही भएर रिसेप्सन मैले देखिनँ। अनि यो जुन थेन बिन ट्रक नाम, I don't know मैले राम्रोसँग प्रनाउन्स गरिरहेको छु कि छैन, तर I tried. The place looks like this. I don't know कता हो जाने, जाडो हुन्छ भनेर ज्याकेट त म मस्त तन्नै लाएर आएँ, तर हिँड्दाखेरि गर्मी भयो सायद। राति it will be fine, temperature हल्का डाउन त हुन्छ राति। सो एकछिन यहाँ रेस्ट गरेर अनि म माथि टेम्पल जान्छु। म चाहिँ अहिले आइसकेको छु मोनास्ट्रीमा, जुन अगाडि देखिरहनु भएको छ सानो टेम्पल, यो चाहिँ हो मोनास्ट्री र मैले त्यहाँ गएर भिडियो बनाइनँ किनकि I'm not allowed to photography, videography allowed छैन। सो हल्का यता आएर भिडियो सुट गरिरहेको छु। अनि यो ठाउँको बारेमा हिस्ट्री भन्नुपर्दाखेरि लाइक यो ठाउँ स्थापना गरेको हो लगभग 600 वर्ष अगाडि, जुन चाहिँ के थियो नाम, त्रान न्यान तोङ भन्ने राजा थिए। अनि उनले चाहिँ एउटा कुरा बुझे, त्यो कुरा के भन्दाखेरि शान्ति युद्ध जितेर होइन, शान्ति मनभित्रबाट आउँछ भनेर उनी चाहिँ सिंहासन छोडेर यो ठाउँमा आएर यो जुन जेन मोनास्ट्री इस्टाब्लिस गरेको थिए। सो फ्रम that time यो ठाउँ प्रसिद्ध हुँदै आयो अनि एकदम पिसफुल पनि छ। मेडिटेसन अनि मङ्कहरू बस्ने ठाउँ हो। सो अफकोर्स अलिकति पिसफुल त भइहाल्छ, अलिकति होइन धेरै नै पिसफुल छ ठाउँ। You can see a lot of gardens here. See, it's so beautiful. यो साइडमा सानो फाउन्टेन देख्न सक्नुहुन्छ, एकदम क्युट, एकदम ब्युटिफुल छ। See the fountain here. Wow. मलाई एउटा अरू इन्ट्रेस्टिङ कुरा के लाग्यो भनेपछि, सी यत्रो ठुलो ट्री छ तर गमलामा रोपिएको छ। And look at the structure here, it looks like the root starts from here. यो सबै रुट नै हो and it somehow looks so unique, बवाल देखिन्छ। अनि यो रुख देखिरहनु भएको छ, यो पनि ठुलो हुने रुख हो बट गमलामा रोपिएको छ। यसो देखिन्छ यहाँको नजारा। यो जुन अगाडि देखिरहनु भएको छ यो चाहिँ हो मेन मोनास्ट्री। अनि यो बेल भइहाल्यो, अलमोस्ट एभ्री बुद्धिस्ट टेम्पल अथवा मोनास्ट्रीमा तपाईँले ठुलो बेल देख्न सक्नुहुन्छ। यता छ फुलबारी। It is so beautiful. यस्तो मैले मोनास्ट्री I don't think मैले साउथ कोरियामा देखेको थिएँ होला। लाइक के भन्छ त्यो मोनास्ट्री त छ साउथ कोरियामा, तर यत्तिको ब्युटिफुल बनाएको छैन अझै। लाइक सी फुलबारी छ, you have a lot of peaceful places. अनि सायद यो टाइम भएर होला त्यस्तो धेरै टुरिस्ट पनि छैनन्। So it's so quiet and peaceful right now. Hello guys, I am back again. र जुन ठाउँमा म अहिले हिँडिरहेको छु आज मात्रै यो मेरो तेस्रोचोटि हो यो रोडमा हिँडिरहेको। अनि यो ट्राफिक देख्न सक्नुहुन्छ, it's freaking crazy छ अहिले ट्राफिक। म चाहिँ अहिले खासमा के भन्छ अरे यहाँ सेन्ट्रल दालातको नाइट मार्केट जाँदैछु। त्यो चाहिँ यहीँ नजिकै हो, त्यो जुन गेट देखिरहनु भएको छ अगाडि त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ मार्केट। Let's see, मलाई केही फ्रुट्सहरू खानु मन लागिरहेछ, maybe I try some new fruits or something. अनि यो साइडमा छ लेक, जुन लेक मैले तपाईँहरूलाई भिडियोमा धेरै नै देखाइसकेँ होला। सायद म अस्ति आएको बेलामा तपाईँहरूलाई यो लेक देखाउनै बिर्सेछु, मतलब त्यो बेला गोप्रो लिएर आएको थिएन, यत्तिकै डुल्न भनेर आएको थिएँ। सो भिडियो गरेको थिएन, मतलब भ्लग बनाएको थिएन त्यो बेलामा। It looks like this. अहिले अँध्यारोमा गोप्रोले त्यस्तो खासै राम्रो फुटेज निकाल्दैन, नत्र दिउँसोको बेलामा राम्रो देखिन्छ, बट रातिको बेलामा यसको यो जुन चमक छ त्यो छुट्टै हुन्छ, लाइटिङले गर्दाखेरि बवाल देखिन्छ अहिले रातिको बेलामा पनि। लाइक म चाहिँ अहिले जान लागेको त्यो साइडमा हो जहाँ चाहिँ मार्केट छ। Like it seems like it's crowded, अलि भिड जस्तो छ। The night market is crazy. See, you can eat some fast food here. Everything you want, you'll get here. Something looks like pizza. Where am I going? Should get out of. त्यो साइडमा कपडाहरू देख्न सक्नुहुन्छ। Wow, lot of people. म यहाँ बसिरहेको, दलातमा बसिरहेको लगभग आज 5 दिन हुन्छ। 5 दिन भइसक्दा पनि म यो नाइट मार्केट आएको थिएन एन्ड यो मेरो फर्स्ट टाइम हो यहाँ आएको। Sweet potato, corn.
Rồi, ghé quán Lan cơm mì lẩu nướng đi em ơi. Rồi, qua nhà đi em, ăn cơm ăn mì ăn lẩu đi em.